सिधा लाइन पछाडि तपाईँले चाहिँ के गर्नुहोस्, यो बिच भागबाट होइन है, बिच भागभन्दा अलि माथिबाट अथवा राष्ट्रिय लाइनभन्दा अलिकति मुनिबाट के गर्नु पर्यो, यसरी सिधा लाइन तान्नु पर्यो, राष्ट्रिय लाइनसँग प्यारलल हुन्छ है। बिच भागभन्दा अलि माथिबाट हो। अब चाहिँ के गर्नुहोस्, यो रको उल्टो सी घुमाउनु भएको थियो, यसलाई चाहिँ यो टुर्कोबाट यसरी उल्टो सी र यसलाई स्माइल दिएर के गर्नुहोस्, यो बराबर गर्नुहोस्। फेरि अर्को उल्टो सी घुमाउनुहोस्, यसरी उल्टो सी घुमाउँदाखेरि यसलाई चाहिँ के गर्नुहोस्, यो माथिको बराबर लिएर आउनुहोस् है, माथि जति छ त्यति बराबर। त्यो लिएर आइसकेपछि यसलाई चाहिँ गोलो बनाएर यसको पनि पुच्छर घडीको सुईको कता 5 बजीतिर है, यसको पनि पुच्छर कता घडीको सुईको 5 बजीतिर झर्नुपर्छ। बराबर हुनुपर्छ है, बराबर भएन भने फेरि यस्तो देखिन्छ नि तपाईँको ज्ञान। यदि यसरी झार्दाखेरि तपाईँको बराबर भएन भने तपाईँले यसरी जबाट नै ज्ञान बनाउनु भने यस्तो देखिन्छ है, बुझ्नु भएको छ नि। अनि हाम्रो बाबु नानीहरूले ज्ञानमा मिस्टेक गर्ने भनेको है। अब यसलाई चाहिँ के गर्नु पर्यो त, यसलाई सुधारेर पुच्छरलाई चाहिँ घडीको सुईको 5 बजीतिर आउनुपर्छ भन्नु पर्यो है। तलपट्टिको भाग पनि बराबर हुनुपर्छ। राष्ट्र लाइनभन्दा अलिक मुनिबाट सिधा लाइन तान्नुहोस्। यसलाई के गर्ने, सुल्टो सी फर्काएर उल्टो ज जस्तो बनाउनुहोस् है। यसरी माथिबाट सिधा लाइन तान्यो भने के हुन्छ, आफै विचार गर्नुहोस् है। अब बेला बेलामा हामीले कुरा गर्नुपर्ने हुन्छ, सुन्नुहोस् ल। अब जस्तो यो च हो, हेर्नु भएको छ, ठिकै देखिरहेको छ हो। यदि यसलाई पनि यति मात्रै मिलाइदियो भने कस्तो देखिन्छ, नराम्रो देखिन्छ। अब हामीले चाहिँ के गर्नु पर्यो, यसलाई पुरै छोपिने गरेर निकाल्नु।